आजकलका विद्यार्थीहरू धेरै मोबाइल चलाउने प्रवृत्तिहरू विकास भएको छ। अभिभावकहरू पनि धेरै मोबाइल चलाउने विकास भएको छ। बच्चा त अभिभावक त चलाए चलाए बच्चाले पनि चलाइराखेको छ धेरै मोबाइल। मैले एउटा कुरा तपाईँका छोराछोरीहरू कम्तीमा साँच्चै तपाईँ सुधार्न चाहनुहुन्छ, राम्रो बनाउन चाहन्छु भने एउटा ह्यान्डराइटिङ पार्ट छँदा छँदै युवा तथा खेलकुद मन्त्रीको नाताले तपाईँहरू आफ्ना छोराछोरीहरू सधैँ गराउन नसके तापनि हप्ताको 2 घन्टा 3 घन्टा खेलकुदतिर लगाइदिन मैले आग्रह गर्न चाहन्छु। यदि तपाईँका छोराछोरी जे चिजमा खेलमा इन्ट्रेस्ट हुन्छ, जे चिज उसको सबभन्दा मनपर्ने खेल हो, त्यो खेलमा तपाईँ लगाउन सक्नुभयो भने तपाईँको छोराछोरीहरू कहिले पनि पढाइको स्तर उठ्छ, तपाईँ छोराछोरीहरू नेगेटिभ एप्रोचमा जाँदैन, मोबाइल कम हुन सक्छ र मेन्टल र फिजिकल त आफ्नो पार्ट छँदैछ, शारीरिक र मानसिक रूपमा राम्रो हुन्छ नै, उसले मोबाइल छोड्न सक्छ, पढाइको स्तर बढ्न सक्छ र ऊ भोलिपल्टि कुबाटोमा अथवा खराब सङ्गतमा नजान सक्छ। त्यसकारण तपाईँको छोराछोरीलाई सधैँ टाइम दिने मान्छे त म आग्रह गर्छु, सधैँ दिन सक्नुभयो भने स्कुल पछिको 1-1.5 घन्टा 2 घन्टा त्यो पनि दिन सक्नुहुन्न भने सटरडे दिनको दिन छुट्टी भएको दिनमा गुरु राखेर, म त्यतिकै भन्दैन फेरि, तपाईँको छोराछोरीहरू जे चिजमा उसले केही गर्न सक्छ, आर्टमा छ भने आर्ट सिकाउनुहोस्, डान्समा छ भने डान्स सिकाउनुहोस्, कराते छ भने कराते छ, अहिले चलन भएको सबभन्दा राम्रो अहिले चलेकै छ क्रिकेट हो। तपाईँले थाहै छ अहिले क्रिकेटको माहुले छ, भलिबलको माहुले छ, फुटबलको छ। त्यस कारणले कराते ताइक्वान्डो छँदैछ, टेबल टेनिस छ, सबै खेल त्यतिकै राम्रो छ। तपाईँको छोराछोरी जेमा इन्ट्रेस्ट लाग्छ यतातिर म आग्रह गर्न चाहन्छु। तपाईँहरूको लागि तपाईँहरूको छोराछोरीको भविष्यको लागि मैले आग्रह गर्न चाहन्छु।